देशभित्र रोजगारीको सम्भावना नदेखी विदेशिन चाहने युवाहरूको संख्या निरन्तर उकालो लागेको छ। पछिल्लो समय वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिने नेपालीहरूको संख्या बढ्दै गएको देखिन्छ। यही हिसाबले देश खाली हुँदै गए भविष्यमा देश पुरै युवाविहीन हुने अनुमान गरिएको छ। देशमा रहेको आर्थिक मन्दीको कारण भएका उद्योग व्यवसाय पनि बन्द हुने क्रम बढ्दै गएपछि संख्या बढेको अनुमान गरिएको छ। मङ्सिर महिनामा मात्रै देश छोड्ने नेपालीहरूको संख्याले अहिलेसम्मको सम्पूर्ण रेकर्ड ब्रेक गरेको छ। देशमा केही गर्ने अवसर नभएको भन्दै युवाको साथै पढ्नको लागि भन्दै विद्यार्थी विदेशिनेको संख्या वर्षेनी बढिरहेको बेला मङ्सिर महिनामा हालसम्मका धेरै नेपालीहरू विदेशिएका हुन्। वैदेशिक रोजगारी विभागको तथ्याङ्क अनुसार मङ्सिर महिनामा मात्रै 84,226 जना नेपालीहरूले देश छोड्ने अनुमति लिएका छन् र यसमा विद्यार्थीहरूको गणना छैन। श्रमको स्वीकृति लिएर जानेको मात्र तथ्याङ्क हो यो। कार्तिकमा मात्रै 70,990 जनाले श्रम स्वीकृति लिएका छन्। यसमा 62,890 पुरुष र 8,100 महिला छन्। चालु आर्थिक वर्षको 5 महिनामा सबैभन्दा धेरै श्रमिक मङ्सिरमा विदेशिएका हुन्। यसअघि 2079 सालको कार्तिकमा सबैभन्दा धेरै नेपालीहरूले देश छोडेका थिए। त्यसबेला नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 78,370 रहेको थियो। विभागको तथ्याङ्क अनुसार मङ्सिर महिनामा मेनपावर मार्फत वैदेशिक रोजगारीमा जान 28,868 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। त्यस्तै बिदामा आएर पुनः फर्किनको लागि 41,320 जनाले श्रम स्वीकृति लिएका हुन्। साथै व्यक्तिगत भिसा आएपछि अन्तिम श्रम स्वीकृति लिनको संख्या 13,059 छ भने G2G मार्फत 989 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। विगत 5 महिनामा करिब 3,35,000 बढी नेपालीले वैदेशिक रोजगारीमा गएका छन्। मङ्सिर महिनामा रोजगारीमा लागि विदेश जानेहरूमा अधिकांश खाडी मुलुक गएको विभागले जनाएको छ। जसमध्ये सबभन्दा धेरै नेपालीहरू रोजगारीको लागि युएई गएका छन्। वैदेशिक रोजगारीमा जाने बढेसँगै रेमिट्यान्सको पनि बढेको छ। साउनदेखि कार्तिकसम्म 4 महिनामा मात्रै 5 खर्ब 21 अर्ब देशमा भित्रिएको छ।